श्री परमात्मने नमः। श्री सरस्वत्यै नमः। श्री गणेशाय नमः। माता पिता सद्गुरु देवता चरण कमलेभ्यो नमो नमः। श्री स्वस्थानी दिव्यै नमो नमः। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। कर चरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं विहितम विहितं वा सर्वमेतत् क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदः क्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। समादरणीय दर्शक महानुभावहरू नमस्कार। म ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी सदाका दिवसमा झैँ आज पनि श्री स्वस्थानी परमेश्वरीको दिव्य कथालाई लिएर उपस्थित भइसकेको छु। यो चिसोको मौसममा व्रतलाई धारण गरेर रहनुहुने भक्तिमयी माताहरू, ज्ञान वैराग्य स्वरूप पिताजीहरू र देश विदेशमा छरिएर रहनुभएका भगवती श्री स्वस्थानी परमेश्वरीको कृपालाई प्राप्त गर्न चाहनुहुने समस्त भक्त भागवतमा नमन गर्दै गर्दै आउनुहोस्, सदाका दिवसमा झैँ आज पनि दिव्य कथालाई श्रवण गरौँ। हजुरले कथा सुनिराख्दाखेरि मनमा यस्तो कामना गर्नुहोला कि मैले सुनेका भगवतीका दिव्य कथाका प्रभावले मेरा पनि इच्छा र कामनाहरू परिपूर्ण बन्न सकुन्। भगवान दाहिना रहेर मैले सोचे सम्झेका आके ताकेका कर्महरू परिपूर्ण बन्न सकुन्। शाखा सन्तानमा सद्ज्ञान, सद्बुद्धि, सद्भक्ति प्राप्त रहन सकोस्। आफूभन्दा सानालाई माया दया र आफूभन्दा ठुलालाई सम्मान गर्न सकौँ भन्ने दिव्य मनोकामना, दिव्य कृपा भगवती श्री स्वस्थानीले गरिदिनुहोस् भन्ने कामनाका साथमा यो बढिरहेको चिसोमा आफ्नो स्वास्थ्यलाई विशेष ख्याल दिन गर्नुहोला। व्रतलाई धारण गरेर बस्नुभएका माता दिदीबहिनीहरू सबै सबैमा आफ्नो शरीरलाई अत्यन्त ख्याल गरेर व्रतलाई धारण गर्नुहोला भन्ने शुभकामना व्यक्त गर्दै र यहाँहरूलाई साथ गर्नुहुने, सहयोग गर्नुहुने सबै सबै पिताजीहरू जो धर्मस्वरूप भएर यहाँहरूलाई साथ सहयोग गरिरहनु भएको छ, नमन गर्दै गर्दै भगवती सरस्वतीको आशीर्वाद, सद्गुरुदेव भगवानको कृपा, माता पिताका सदाशीर्वादले मेरो मुखारविन्दमा प्राप्त भएका शब्दरूपी ब्रह्मद्वारा यहाँहरूलाई भगवती श्री स्वस्थानी परमेश्वरीको कथा श्रवण गराउनेछु। सबैजना मेरा शान्त रहेर भगवतीका दिव्य कथालाई श्रवण गर्नुहुनेछ। र हजुर आज पहिलो पटक यो च्यानलमा उपस्थित हुनुभएको छ भने गौरव बाबु युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। नजिकै रहेको बेल आइकनलाई थिचिदिनु भयो भने मैले प्रसारण गरेका यस च्यानलबाट प्रसारण भएका सबै भिडियोहरू, अडियोहरू हजुरले सरल र सहज रूपमा श्रवण गर्न सक्नुहुनेछ। लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला भन्ने कामनाको साथमा आउनुहोस् 11 अध्यायको कथालाई श्रवण गरौँ। अथ एकादशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त सती देवीको सम्पूर्ण अङ्क पतन भएपछि श्री महादेवले चित्त दृढ गर्न नसकी हा सतीदेवी भनी भूमिमा परी मूर्छा भए। फेरि चेष्टा भयो र सुस्केरा हाली मनले सतीदेवीलाई सम्झी बहुला जस्तै जहाँ तहाँ फिर्न लागे। त्यस्ता तरहसित हिँडेका महादेवलाई देखि तारकासुर दैत्यले आफ्ना मन्त्री छेउ भन्यो, हे मन्त्री, सतीदेवीको मृत्यु हुनाले महादेव हिँडेको देखिस्, हेर बहुला जस्तो भई हा सतीदेवी भनी जहाँ तहाँ घुमी हिँड्दछन्। यसै अवसरमा देवताहरूसित युद्ध गरी इन्द्रको अमरावतीलाई जितिलियौँ। अब हामीलाई कसले के गर्न सक्ला, जाउँ भनी सबै जो जति भएका हात्ती घोडा सेनाहरू अघि लगाएर मन्त्री समेत भई लडाइँ गर्न भनी अमरावतीमा गयो। तब इन्द्र डराएर, हे देवता हो, अब यहाँ नबसौँ, किनभने तारकासुर दैत्यलाई महादेवले वरदान दिनुभएको छ, त्यसलाई युद्ध गरी जित्न को सक्ला, भागौँ भनी स्वर्गदेखि सबै इन्द्रादि देवताहरू भागेर मृगस्थलीमा आई बसिरहे। देवताहरू भागेपछि तारकासुर दैत्यले इन्द्रका इन्द्राणी सहित अमरावती ली स्वर्ग मर्त्य पाताल तिनै लोकको राज्य गरी आनन्दले रहन लाग्यो।
उपरान्त महादेव पृथ्वी भ्रमण गर्दै गर्दै मृगस्थलीमा आइपुग्नुभयो। महादेव आउनुभएको देवताहरूले देखेर साष्टाङ्ग प्रणाम गरी, हे ईश्वर, तपाईँ छेउ मृतक छैन, आँखा उगारी हेर्नुहोस्। पापिष्ट तारकासुर दैत्यले इन्द्राणी सहित अमरावती हरिलियो। त्यसलाई हजुरबाट वरदान दिनुभएको हुनाले हामी इन्द्रादि देवता युद्ध गर्न नसकी भागी यहाँ आई बसिरहेका छौँ। रक्षा गरी पापिष्ट तारकासुर दैत्यको नाश गर्नुहोस् भनी बिन्ती गरे। यति इन्द्रादि 33 कोटी देवताले बिन्ती गरेको सुनि महादेवले आँखा उगारी हेर्नुभयो र इन्द्रादि देवताहरूलाई देखि केही जवाफ नगरी सतीदेवीलाई नै सम्झी हा सती भनी तहाँदेखि पनि जानुभयो। महादेवले शोक गरेको यावत जीवात्मा जति प्राणी छन् कसैले पनि सहन गर्न सकेनन्। यस्तै तरहले महादेवले शोक गरी 100 वर्षसम्म पर्वत पृथ्वी भ्रमण गरी हिँड्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायाम् इन्द्रादि देवता मृगस्थली प्रवेश नाम एकादशोत्सव। यस्ता तवरले हामीले 11 अध्यायका पावन कथा प्रसङ्गहरूलाई श्रवण गर्यौं। समादरणीय दर्शक महानुभावहरू, श्री स्वस्थानी परमेश्वरी व्रतकथा अन्तर्गतका एकादश अध्यायका कथाहरूलाई भगवानका चरणमा विश्राम। द्वादश अध्यायमा भेट हुने नै छ। जय श्री राधे, जय श्री कृष्ण, जय श्री स्वस्थानी माता। ओम नमः शिवाय, हर हर महादेव शम्भु।